བཀྲ་ཤིས་བདེ་ལེགས། छ्याजुलो, कुजो जाङ्बो र नमस्कार गर्दै मेरा श्रोतावृन्दलाई, आज म तपाईँलाई हाम्रो योल्मो गिदुकमा आज श्रद्धेय लामा पेम्बाज्यू खेनपोला डाली गुम्बाका माथि काग्यु गुम्बाका खेनपोला लामा पेम्बाबाट आज भर्दोको एउटा लुङ र भर्दो, what is भर्दो, त्यो बारेमा सानो प्रवचन र लुङ दिँदैछ। त्यसको म तपाईँहरूलाई दृश्य। हाम्रो श्रद्धेय पेम्बा लामाज्यू आइपुग्नुभयो र तपाईँहरूलाई म देखाइरहेको छु। यो चाहिँ योल्मो गिदुकको हलभित्रको प्रोग्राम हो। आज 18 तारिक प्रोग्राम भइरहेको छ। यो चाहिँ भर्दोको लुङ अनि व्याख्या माथि उहाँले आज घुमका सम्पूर्ण भक्तजनहरूलाई सुनाउनेछन् र यसको महत्त्व बारे बताउनेछन् भन्दै म अब लगिरहेको छु। लामा पेम्बाबाट आइपुग्नुभयो होला र तयार भएर दिनेछन्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི།
བཀྲ་ཤིས་བདེ་ལེགས།
आज पहिलो जस्तै अब हामीले यसको अगाडि पनि चाहिँ यो विशेष यो भर्दो माथि एउटा तपाईँहरूलाई व्याख्या भनौँ, यो जुन चाहिँ तपाईँहरूले अहिले यो सानो पुस्तिका दिएको छ, अन्त यो चाहिँ अब यसको आधारमा यसलाई व्याख्या गर्ने। हुन त अब यो पुस्तकको व्याख्या गऱ्यो भने त्यही झन्डै 2-3 दिनै लाग्ला, तर यसलाई जति जति अब यसको छोटकरीमा यसको महत्त्वपूर्ण विषय लिएर यो भर्दो चाहिँ वास्तविक के हो भन्ने कुरा चाहिँ अब हामीले जानकारी पायो भने धेरै राम्रो हुन्छ। किनभने यो भर्दो भन्ने शब्द जुन चाहिँ छ, अब यो चाहिँ विशेष गरेर हाम्रा अब यो जीवन र हाम्रो अब अर्को पुनर्जन्म, यो पुनर्जन्म र यो अहिलेको जीवनको अन्तरालको जुन चाहिँ अवधि छ, त्यसलाई चाहिँ अब हामीले भर्दो है, अनि यहाँ अब नेपालीमा, संस्कृतमा यसलाई अन्तर्भाव है, इङ्ग्लिसमा हो भने इन्टरमिडिएट स्टेट भनेर हो, त्यसरी व्याख्या गरेको छ। अब यो भर्दो चाहिँ अब यसको सुरुवात चाहिँ कहाँबाट हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रायः अब भनिन्छ कि भगवान् बुद्धले यो एउटा गुह्य समाज भन्ने तन्त्र छ, त्यो तन्त्र अनुसार यसमा केही यसको अंशहरू भर्दो सम्बन्धित र विशेष गरेर मृत्यु सम्बन्धित र यो कुरोहरू चाहिँ त्यहाँनिर उहाँले व्याख्या गर्नुभएको थियो भन्ने कुराहरू पहिला मूल स्रोत चाहिँ त्यहाँबाट पाइन्छ र यो चाहिँ पञ्जुभित्र भएको कुरो हो। र पछि चाहिँ अब भारतमा रहेका 84 सिद्धहरू साथसाथै नालन्दा र विक्रमशिलाका पण्डितहरूले पनि यो भर्दोको अभ्यास गर्ने गर्दो रहेछ। तर उहाँहरूले चाहिँ गोप्य रूपमा है, यसरी अब इन जेनरल गरेर सबैलाई सुनाउने त्यस्तो हुँदो रहेछ। यो भर्दोको प्र्याक्टिस चाहिँ विशेष त्यस्तो आफ्नै व्यक्तिगत र गोप्य रूपमा गरेको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ जनसमाजमा चाहिँ यसरी प्रचार प्रसारमा आएको थिएन। पछि गुरु रिम्पोछे जब भारतबाट तिब्बत गयो अनि त्यति बेला चाहिँ अन्तखेरि अब विशेष गरेर गुरु रिम्पोछेले चाहिँ तन्त्रमाथि चाहिँ बेसी फोकस गरेको थियो तिब्बतमा। र वज्रयानको जुन चाहिँ हामीले अब अहिले सुरुवात गरे भएको थियो, त्यहाँदेखि लिएर चाहिँ अन्तखेरि यो सबै यो भर्दो कुरोहरूदेखि लिएर पाठ पूजा कर्मकाण्डहरू सबै यो तन्त्रयान वज्रयानको अन्तर्गत परेको पर्छ। यो चाहिँ अब विशेष गरेर तिब्बतमा प्रचार प्रसार गराउने चाहिँ उहाँ गुरु रिम्पोछे आफै हुनुहुन्छ। र उहाँले पनि भारतबाट अब नालन्दाबाट त्यहाँबाट नै यसरी सिकेको हुनाले उहाँले चाहिँ यो भर्दोको कुरोहरू चाहिँ अलिक विस्तृत रूपमा उहाँले यसरी व्याख्या गर्नुभएको हो। जुन चाहिँ अहिले अब हाम्रो हिमालयन भेगमा है अब यो अब एउटा पुस्तक छ जसको नाम चाहिँ भर्दो थेडल भनेर भनिन्छ। अन्तखेरि त्यसलाई चाहिँ अब च्युत मुक्ति अन्तर्भाव यसलाई च्युत मुक्ति अन्तर्भाव भनेर भर्दो थेडललाई चाहिँ त्यसरी भनिन्छ। र यो हाम्रो हिमालयन भेगमा चाहिँ र विशेष गरेर अब तिब्बत लगाएर हाम्रो भुटान अनि सबै अब हिमालयन भेगमा वज्रयानको जहाँ अभ्यास गर्ने जग्गामा चाहिँ भर्दो थेडल चाहिँ धेरै धेरै लोकप्रिय भयो, प्रचलित भएर गयो। र अब हाम्रो अहिले अब दिनचर्यामा भनौँ न, हाम्रो जति दिनचर्या अनि हाम्रो मृत्युसँग सम्बन्धित जति पनि हाम्रा अब बौद्धहरू, विशेष गरेर बौद्धहरूको जति अब मरण हुन्छ त्यति बेला चाहिँ सबसे ठुलो व्याख्या गर्ने, सबसे ठुलो शिक्षा, सबसे ठुलो पाठ्यपुस्तक चाहिँ कुन चाहिँ यो भर्दोलाई मानिन्छ, यो भर्दो थेडललाई नै मानिन्छ। यो भर्दो थेडलभित्र चाहिँ गुरु रिम्पोछेले चाहिँ एकदम विस्तृत रूपमा उहाँले आफ्नो चेलाहरू, विशेष गरेर उहाँको सङ्गिनी हाम्रो येशे चोग्याल भनेर उहाँको खान्डाकिनीले उहाँलाई यो कुरोहरू यसरी बताउनु भएको थियो। अनि त्यहाँबाट यो कुरोहरू यसरी उहाँलाई मात्रै बताउँदै बताउँदै गएर, तर त्यति बेला चाहिँ के भइदिएको थियो भने यो जुन चाहिँ 8औं शताब्दीको कुरो हो। अनि पछि गुरु रिम्पोछेले भने अब यो जुन चाहिँ भर्दो छ यो चाहिँ त्यो समयमा चाहिँ त्यति बेलाको अब हाम्रा तिब्बतीहरूले चाहिँ बुझ्नु सक्दैन थियो, त्यसको बुझ्ने क्षमता थिएन। अन्त गुरु रिम्पोछेले भने अब जब पछि गएर आज 400-500 वर्ष जस्तो पछाडि मात्रै जब तिब्बतमा बौद्ध धर्मको निकै ज्ञानहरू भनौँ, मान्छेहरूको बुझ्ने क्षमता भएपछि मात्रै त्यति बेला चाहिँ यो पुस्तकले चाहिँ त्यति बेला फेरि यसलाई रिडिस्कभर, यसलाई पुनर्जागरण गरेर त्यति बेला यसको प्रचार प्रसार गर्नु भनेर चाहिँ त्यो समयमा चाहिँ गुरु रिम्पोछेले बताएको यो जुन चाहिँ डाकिनी येशे चोग्यालले त्यहाँबाट चाहिँ यो चाहिँ लुकाएको हो भन्छ, यसलाई चाहिँ हामी तेरमा लुकाएको है, तेर भनेर अब निजी भनेर त्यहाँ लुकाएर राखेर चाहिँ पछि अन्त 13औं शताब्दी त्यसले चाहिँ अन्तखेरि गुरु कर्मालिङ्बा भन्ने जुन चाहिँ एउटा महान एउटा गोचेको गुरु रिम्पोछे आफैले भविष्यवाणी गर्नुभएको कर्मालिङ्बा गुरु आउनुहुन्छ। उहाँले चाहिँ यो भर्दोलाई चाहिँ यसरी पुनर्जागरण गर्छन् भनेर चाहिँ अन्त अब क्याप्टेन लिम्बा, कर्मा लिम्बा आउनु भएर चाहिँ उहाँले यसरी तेरबाट है, जहाँ चाहिँ अब आज त्यति 500 वर्ष अगाडि जुन चाहिँ गुरु रिम्पोछेले र डाकिनीले लुकाएको चाहिँ उहाँले पुनः पुस्तक चाहिँ यसरी पुनः निकालेर चाहिँ त्यहाँबाट चाहिँ उहाँले अन्तखेरि उहाँको चेलाहरूले यसरी सिकाउनु भएको है। तर त्यो सिकाउँदाखेरि पनि अन्त त्यसरी जनसमूहमा सिकाएन, कति उनीहरूको चेलाहरूलाई मात्रै सिकाए। अन्त पछि चाहिँ त्यो चेलाहरूले चाहिँ अन्तखेरि तिब्बतको खाम एरियातिर, आम्दो एरियातिर त्यसरी उहाँहरूले चेलाहरूले चाहिँ फिजाउँदै फिजाउँदै गएर चाहिँ अन्त यसको चाहिँ झन्डै झन्डै अब 14औँ शताब्दीदेखि चाहिँ यो भर्दोको विशेष सम्बन्धी लिएर धेरै प्रचार प्रसार भयो। किनभने विशेष गरेर प्रत्येक जब हामी बौद्धहरू मर्छौँ त्यति बेला बौद्धहरूको मर्ने संस्कार है गरेको गर्नुपर्ने के के काम कार्यहरू चाहिँ यी भर्दो थेचोलाई नै आधार मानेर त्यसलाई नै महत्त्व मानेको हुनाले गर्दा अहिले अब हाम्रा दार्जिलिङ भेगमा हेरौँ, यो तामाङ, योल्मो, शेर्पा होइन, जो जति नै हामी बौद्धहरू छौँ, त्यही भर्दो थेचोलाई नै आधार मानेर हामी यो गर्छौँ। त्यसले गर्दाखेरि विशेष गरेर लामाहरूले त पाठ पठन गरे तापनि हामी जनसमूहले पनि भर्दोको महत्त्वहरू के हो है भन्ने कुरोहरू अझै बुझ्न सक्यो भने धेरै राम्रो हुन्छ। किन प्रत्येकको घरमा नै कहीँ न कहीँ यसरी अब मृत्यु मरणहरू है अब भइ नै रहेको हो घटना। त्यति बेला चाहिँ त्यो स्थितिमा चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ दिनचर्यामा ल्याउने भन्ने कुरोहरू चाहिँ त्यसरी बताउनु भएको हुनाले गर्दा यहाँनिर चाहिँ अब चारवटा भर्दोलाई चाहिँ चारवटा मा मुद्दामा हालेको छ, चारवटा यसको मुद्दा छ। यसमा चाहिँ अब योलाई चाहिँ भन्छ तपाईँको जीवन भर्दो, केने भर्दो भनेर भनिन्छ। भने चाहिँ जुन चाहिँ अहिले हामी जन्म लिएर हामी जबसम्म हामी मर्दैनौँ है, जिउँदो भएको समयमा चाहिँ यसलाई चाहिँ जीवनको भर्दो भन्छ। यो पनि एउटा भर्दो नै हो भनिन्छ है। हाम्रो प्रायः मान्छेले चाहिँ के सम्झिन्छ, भर्दो भन्ने बित्तिकै मरिसकेपछि अर्को जन्म लिने सम्मको अवधिलाई मात्रै फोकस गरेर, हुनु चाहिँ त्यो पनि ठिकै हो, त्यसमा नै बेसी केन्द्रित गरेको छ। तर वास्तविक चाहिँ त्यसलाई मात्रै होइन, यो भर्दो चाहिँ चार किसिमको छ है। अन्त अब क्याप्टेन धुन्चो रिम्पोछेहरू जसरी उहाँले चाहिँ छवटा बताएको, अब त्यो सबै त्यसमा नजाउँ। मुख्यतः चाहिँ अब चारवटामा चाहिँ एउटा चाहिँ हो, यसलाई चाहिँ केने भर्दो, जीवन भर्दो भनेपछि चाहिँ यो जन्मदेखि लिएर नमरिन्जेलसम्म यो पनि हाम्रो एउटा भर्दो नै हो, भर्दोको स्टेजै हो भनेर व्याख्या गरेको छ। अन्त त्यो हुनाले गर्दाखेरि त्यो स्थितिमा चाहिँ हामीले धर्म गर्नुपर्ने, पुण्य काम गर्नुपर्ने है, त्यस्तै त्यस्तै अब बौद्ध शिक्षाहरू हासिल गर्ने, यो सबै चाहिँ केने भर्दोभित्र आइपुग्छ। अन्त फेरि दोस्रो चाहिँ हो, त्यहाँबाट छिके भर्दो भन्छ, यो चाहिँ च्युति भर्दो भन्छ। च्युति भन्नाले चाहिँ अब मर्न लागेको अब है, अब डक्टरले आएर लु यो अब बाँच्दैन भन्ने कुरोहरू एकदमै अब अन्तिम स्थितिमा पुगेको अब है, त्यसलाई चाहिँ अब छिके भर्दो भनेर भनिन्छ। त्यो च्युति भर्दोमा चाहिँ अन्त यो अहिले अब हाम्रो कस्तो प्रकारले चाहिँ त्यो मर्नु आँटेको मान्छेलाई अब उसको त सेन्स पनि हुँदैन, बोल्नु पनि सक्दैन राम्रोसँग, उसको जति इन्द्रियहरू सबै के हुन्छ, सक्रिय हुँदैन है, सबै अब इनएक्टिभ हुन्छ। इनएक्टिभ भएको बेलामा त्यो स्थितिमा चाहिँ आफ्नो हाम्रो शाखा सन्तान भयो, इष्टमित्र छेउछेउमा जो परिवार छ, उहाँहरूले चाहिँ यो च्युति मर्ने आँटेको मान्छेलाई चाहिँ भर्दोले चाहिँ कसरी चाहिँ यसलाई अलिकति भए पनि मद्दत गराउने, उसको आत्मालाई कसरी शान्ति ल्याउने, त्योपट्टि चाहिँ यो च्युति भर्दोमा बेसी इम्पोर्टेन्ट दिएको छ। भनिन्छ कि जस्तै अब मर्नु आँटेको अब मान्छेको छेउमा चाहिँ त्यति बेला सकेसम्म शत्रुहरू है, आफूले मन नपराउने त्यस्ता अब मर्ने आँटेको मान्छेको ले मन नपराउने मान्छेहरूको छेउछेउमा बेसी नल्याउनु भनेको छ। त्यो उसलाई त्यो मर्न आँटेको मान्छेलाई चाहिँ के हुन्छ, उसलाई रिस उठ्छ त्यो देख्दा, या घृणा आउँछ। त्यस्तो स्थितिले गर्दा उसको मनलाई चाहिँ एकदमै दुःख है, चिन्तित भएर जान्छ। हो, त्यसै प्रकारको यसरी के अरे अब यो छालाहरू जस्तो है, त्यो अब बाघको छालाहरू जस्तो कुनै पनि छाला चिजहरूलाई पनि छेउमा बेसी नराख्ने भनेर ऊ त्यसरी बताएको छ। जति सक्दो उसलाई अब शान्त स्वभावमा राख्ने, जति त्यो शान्त राख्नु सके चाहिँ राम्रो। अन्त अझै भयो भने चाहिँ अब उसले मन पराएको आफ्नो है एकदम गुरुवरहरू जस्तो लामाहरू जस्तो ल्याएर पाठ पठन गरिसकेपछि त धेरै राम्रो। त्यस्तो नसके तापनि अन्तखेरि आफ्नै वरिपरि चाहिँ उसले जुन चाहिँ मन पराएको उसको मनलाई खुसी र शान्त हुनु सक्ने खालको त्यस्तो खालको वातावरण चाहिँ हामीले सिर्जना गर्नुपर्छ भन्नुभएको छ। अब त्यस्तै त्यस्तै यो च्युति भर्दोमा धेरै कुरोहरू बताएको छ। र अब त्यो भएपछि चाहिँ अन्तखेरि त्यहाँबाट चाहिँ अब तेस्रो भर्दो जान्छ, जसले चाहिँ हामी तपाईँको यो छुइनी भर्दो अथवा धर्मता भर्दो भनेपछि चाहिँ अब त्यहाँबाट ऊ मऱ्यो, मरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ अब यो जुन चाहिँ मूल भर्दो चाहिँ त्यहाँ सुरु हुन्छ अब है। भने बित्तिकै त्यहाँबाट अब अहिले हामीले 49 दिनसम्म हामीले राखेको जुन छ नि, 49 दिनसम्म चाहिँ अब त्यसलाई चाहिँ छुइनीको भर्दो या धर्मता भर्दो भनेर बताएको छ। त्यो चाहिँ अब अहिले विशेष गरेर अहिले भर्दो खेटोलहरू भयो, भर्दो पुस्तकहरूमा यसमा चाहिँ बेसी फोकस गरेको छ। त्यति बेला मरेका चेतना भनौँ, अब हामीले आत्मा त भन्नु सक्दैनौँ। अब हाम्रो बुद्धिस्टहरूले चाहिँ अब मन या चेतना या त्यस्तो प्रकारको व्याख्या गरेको छ। अब इङ्ग्लिसमा हो भने कन्सियसनेस होइन, माइन्डहरू। त्यो चाहिँ अब कस्तो खालके स्थिति ल्याउँछ, त्यति बेला चाहिँ कस्तो मतलब उसको परिवेश कस्तो हुन्छ भन्ने कुरोहरू बताएको छ। हुनु त अब यो कुरोहरू सबै के हुन्छ भन्दाखेरि चाहिँ उसले जिउँदो छँदाखेरि र उसको समयमा कति पुण्य गरेको थियो, कर्म कस्तो गरेको थियो, त्यो कर्म चाहिँ मूल हो है। जस्तो जस्तो उसले कर्म गरेको छ त्यस्तै त्यस्तै उसको मरण र मरणपछिको जुन चाहिँ भर्दोको स्टेजमा चाहिँ त्यही कर्मले नै उसलाई त्यस्तो खालको भूमिका भनौँ या त्यस्तो खालको उसले बिताउनु पर्ने है, भोग्नु पर्ने त्यस्तो अवस्था हुन्छ भने, तर पनि अब धर्म पुस्तक र गुरुको साधना, त्रिरत्नको झिलक आशीर्वादले गर्दाखेरि, पाठ पूजाले गर्दाखेरि केही हदसम्म चाहिँ त्यहाँ अब उसले नराम्रै जन्म स्थिति पाउने सम्भावना छ भने पनि यी धर्म कर्म कर्मकाण्डले चाहिँ केही हदसम्म चाहिँ उसलाई के गरिन्छ, मद्दत गरिदिन्छ, सहयोग गरिदिन्छ है। र यसमा जस्तै अब क्याप्जे धुन्चे रिम्पोछेले भन्नुभएको छ नि, जस्तै एकजना मान्छे बिमारी मान्छे, सिकस्त बिमारी भएको मान्छे हस्पिटलमा बेडमा बसिराखेको छ है, जसको उसले एकदम हात खुट्टा चलाउनु सकिँदैन। तर त्यस्तो स्थितिमा कतै ऊ बेडबाट झरिहाल्यो अरे होइन, झऱ्यो भने चाहिँ अब भुइँमा झरिसकेपछि उसले त्यो बेडमा आउने कोसिस गर्छ होइन, अब जति सक्दो बेडमा आउने कोसिस गर्छ, तर उसको हात खुट्टा ऊ चलाउनु सक्दैन होइन, चलाउनु सकेन। नसक्दाखेरि चाहिँ अब नर्सहरू भनौँ या आफ्नो सखा सन्तानहरूले चाहिँ के गरिन्छ, उसलाई टिपेर मतलब उचालेर चाहिँ त्यो पलङमा राखिदिन्छ। यो चाहिँ एउटा उदाहरण बताएको है। यो चाहिँ यसले चाहिँ के चाहिँ बुझाउन चाहँदैछ, उसले अब सखा सन्तानले पलङमा, अब यसको मतलब यो होइन कि उसले पलङ टिपेर पलङमा राख्यो भन्दामा उसको बिमारी जाति भयो भनेको होइन। उसलाई केही हदसम्म ऊ त्यो दुःखबाट, त्यो पीडाबाट उसले केही हदसम्म उसले मुक्त भयो होइन, त्यहाँबाट उसले अलिकति सन्चो भयो, शान्त भयो। त्यस्तै प्रकारको अहिले हाम्रो पनि यी उसले जिउँदो छँदो जति कर्म गरेको छ, कर्म नै मूल हो है। तर अब उसले कर्मले राम्रो पुण्य गरेको छ भने ऊ राम्रै जन्म लिन्छ, उसले नराम्रो कर्म गरेको छ भने उसको नराम्रो जन्म नै हुन्छ। त्यो चाहिँ अब मूल हो। त्यसले चाहिँ हामीले यो प्रकृतिको नियमै हो, यसलाई फेरबदल गर्नु सकिँदैन। तर जस्तै यसले पलङबाट त्यो बिमारीलाई राखेका जस्तै यो चाहिँ गुरुहरूको आशीर्वाद, त्रिरत्नको झिल्लक, पाठ पूजा र धर्मको एउटा पुण्य र शक्तिले गर्दाखेरि त्यो मरेको आत्मालाई चाहिँ केही हदसम्म पाठ पूजाले चाहिँ उसलाई त्यो नराम्रो बाटो जानुबाट चाहिँ उसलाई बचाउँछ होइन। यदि अब उसको उसले नराम्रो पुण्य गरेको छ र उसको नरक प्रेततिर जन्मने हो भने चाहिँ यो पाठ पूजाले गर्दाखेरि चाहिँ उसलाई केही हदसम्म चाहिँ त्यहाँबाट चाहिँ उसलाई एउटा राम्रो जुनी ल्याउनु चाहिँ उसलाई त्यो पाठ पूजाको माध्यमबाट चाहिँ उसलाई सहयोग गरिन्छ। जस्तै अहिले त्यो बिमारीलाई टेकेर पलङमा राखेको जस्तै त्यति समय चाहिँ हामीले पाठ पूजा गरेको त्यो पुण्य चाहिँ उसले पाइन्छ भन्नुभएको छ। त्यसको माथि चाहिँ अब उसले राम्रो जन्म लिनु, एकदम देवाचेनको सिंहमा जन्म लिनु, अब त्यस्तै त्यस्तै देवभूमितिर जन्म लिनु चाहिँ त्यो चाहिँ मूल उसकै कर्ममाथि नै निर्भर गर्छ हो। त्यसले गर्दाखेरि यो शून्य भर्दो धर्मता भर्दो चाहिँ मूल हो। अब यसमा चाहिँ अझै यो सिकेको देवी देवताहरूको कुरा आउँछ होइन, 100वटा देवताहरू जुन चाहिँ अब हामीले 58वटा रुद्र देवी देवता, 42वटा शान्त देवी देवताहरू है, जब 100वटा सिधै देवी देवताहरू चाहिँ त्यसरी क्रमशैसँग एक एक हप्ता दुई दुई हप्तामा यसरी प्रकट भएर आउँछन् भन्ने खालको त्यस्ताहरू बताएको छन्। हो, त्यसो हुनाले गर्दा अब अहिले यो मूल पाठमा चाहिँ यो यसमा चाहिँ बेसी फोकस गरेको छ यो धर्मता भर्दोमा चाहिँ। हो, त्यो यो चाहिँ तेस्रो भयो। अन्तखेरि हो यो धर्मता भर्दो अनि अन्तमा चाहिँ शिवे भर्दो, चारवटामा चाहिँ अन्तमा चाहिँ भव भर्दो भन्छ। भव भर्दो चाहिँ अनि अब जब त्यो उहाँ धर्मता भर्दोको 49 दिनसम्म चाहिँ धर्मता भर्दोसम्म बसिन्छ, या त्यसको 3 हप्ता अब मरेपछि मान्छे 3 हप्तामा पनि जन्म लिन सक्छ, 1 हप्तामा पनि जन्म लिन सक्छ, 2 दिन चाहिँ 3 दिन चाहिँ त्यसरी गर्दै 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 अन्तिम चाहिँ उसको चाहिँ 49 डेज है, 49 दिन चाहिँ उसको अन्तिम हो। 49 दिनपछि चाहिँ ऊ काहीँ न काहीँ चाहिँ जन्म लिइसकेको हुनुपर्छ। त्यो भित्र त्यो जन्म लिने अवस्थालाई चाहिँ त्यति बेला अब भव भर्दो भनेको चाहिँ यो सांसारिक भर्दो भनेको चाहिँ पुनः फेरि काहीँ न काहीँ जन्म लिने। त्यो जन्म लिँदाखेरि चाहिँ अब आमा बाउ आमाको कोख जन्म लिने या पशु पक्षी हो भने अब यो चराचुरुङ्गी हो भने अन्डामा जन्म लिने हो। त्यस्तै प्रकारको देवदेवी हो भने चाहिँ देवतामा माथि जन्म लिने हो भने कमलको फुलमा जन्म लिने हो। त्यस्तै फेरि अर्को जन्म चाहिँ यो तपाईँको हाम्रो यो मोइस्चर भन्छ नि, अब हिजो आज अहिले जुन चाहिँ मनसुनको टाइममा मोइस्चरहरूबाट पनि यसरी किराहरू नाना थरीको निस्किन्छ नि, फटेङ्ग्राहरू हो, त्यस्तोहरू पनि। त्यसले गर्दा यो चारवटा जन्म लिने पुस्तकमा बताएको छ। अन्डाबाट लिने, कमलको फुलबाट एउटा हुने, एउटा आमाको कोखबाट जन्म लिने, एउटा चाहिँ हो तपाईँको मोइस्चरहरूबाट जस्तो। यो चाहिँ चारवटा काहीँ न काहीँ चाहिँ ऊ चाहिँ जन्म लिइसकेको हुनुपर्छ। त्यसलाई चाहिँ हो तपाईँको सांसारिक धर्म अथवा भव भर्दो भनेर बताएको। त्यसको आफ्नै आफ्नै फेरि त्यसलाई आफ्नो प्रक्रियाहरू त्यसरी धेरै बताएको छ। अब यो अहिले सबै छोटकरीमा तपाईँहरूले यो गरेको हो। त्यसले गर्दा अब विशेष अहिले अब यो जुन चाहिँ अब यसमा यो भर्दोको ठेगरलाई चाहिँ अब यसलाई हालमा पछि चाहिँ गुरुहरूले यसलाई एउटा पुस्तकको रूपमा दिएर मोलममा प्रार्थना गर्ने मोलम दिएको राखेको छ। अब निङमा ट्रेडिसनमा यस्तो खालको धेरै व्याख्या गरेको छ भने चाहिँ अहिले जुन चाहिँ तपाईँहरूको हातमा भएको चाहिँ हाम्रो जस्तै काले गुम्बाको ढुक्छेन रिम्पोछे अब 12 अवतार हुनुहुन्छ, उहाँ 2 अवतार है, उहाँको नाम चाहिँ ग्यावाङ कुङ्गा पेल्जोर भनेर हुन्छ। आजभन्दा झन्डै 500 वर्ष जस्तो अगाडि हो। उहाँ चाहिँ यो भर्दोमा चाहिँ धेरै नै उहाँले विशेष गरेर अभ्यास गर्नुभएकोले गर्दा उहाँले चाहिँ यो भर्दो मोलम भनेर चाहिँ यसरी रच्नु भएको हो। यो भर्दो मोलमभित्र चाहिँ यसलाई चाहिँ पहिलोदेखि लिएर अन्तसम्म है यसमा हाम्रो जीवनको भर्दो, अनि तपाईँको यो च्युति भर्दो, अनि यो धर्मता भर्दो, भाव भर्दो भन्नेहरू सबै यसमा हालेको छ। अन्त यो चाहिँ धेरै राम्रो छ यो पुस्तक चाहिँ। यो पुस्तक चाहिँ अब हामीले जति अब मरेको स्थितिमा चाहिँ त्यो भर्दो मोलमहरू पढ्ने है, जसको अब लामाहरू नजुटेको टाइममा या कसैको घरमा अब लामाहरू जुट्दैन, अब मधेसतिर हुँदाखेरि लामाहरू नपाउँदाखेरि त्यो समयमा पनि मरणहरू भइहाल्यो भने चाहिँ भनिन्छ कि यो भर्दो मोलम अनि साङ्गोचेमा मोलम, वज्राचार्य मोलम चाहिँ पढिदिनु सक्यो भने चाहिँ त्यो मर्ने मान्छेकोमा चाहिँ आत्माले फेरि शान्ति पनि पाउँछ, कहीँ न कहीँ चाहिँ राम्रो जन्म लिन सकिन्छ भन्ने खालको गुरुहरूले भन्नुहुन्छ। र यसमा के साह्रो पनि बताएको छ कि भर्दो वज्राचार्य मोलम जस्तो पाठ गऱ्यो भने त झन् यसमा मर्ने आत्मालाई त झनै यो तपाईँको खोवा पनि पर्दैन भनेर त्यस्ता खालका गुणहरू बताएको छन्। र अब हामीले जब अर्कालाई बताएर सुनिन्छ भने, जब आफू नै यसमा संलग्न भएर अभ्यास गर्यो भने चाहिँ सुन्न सुखद हो। मुख्यतः चाहिँ आफूले नै अभ्यास गर्नु पर्यो, आफूले नै यसलाई पाठ पठन गर्नु पर्यो। त्यसले गर्दाखेरि यो चारवटा भर्दोमा चाहिँ पहिलो भर्दो जुन चाहिँ छ जीवनको भर्दो भन्ने चाहिँ नि मान्छेले अब अहिले तपाईँ हामी जुन चाहिँ जिउँदो छौँ होइन, जिउँदो हुँदाखेरि नै यो खालके भर्दोहरू सुन्ने, भर्दो किताबहरू पढ्ने, अब त्यस्तै प्रकारको भर्दोको पाठ पठनहरू गर्ने हो। त्यसरी चाहिँ गर्नु सक्यो भने चाहिँ हामी एक दिन यो संसार छोडेर गएपछि, मरेपछि कहीँ न कहीँ चाहिँ अहिले गरेको पुण्य र संस्कारले चाहिँ कहीँ न कहीँ यसले मद्दत गरिन्छ। त्यति बेला एउटा रिफ्लेक्सन भन्छौँ नि हामीले गरेको चाहिँ प्रतिक्रिया त्यति बेला पनि यो भर्दोको स्टेजमा, किनभने हामी त्यति बेला शरीर मरेपछि त हाम्रो शरीर त जस्तै अहिले पञ्च तत्त्वबाट आएको, फेरि मर्दाखेरि त्यही पञ्च तत्त्वमा विलिन भएर गइन्छ, फिजिकल जुन चाहिँ बडी छ। तर हाम्रो जुन चाहिँ चेतना छ, जुन चाहिँ मन छ, त्यो चाहिँ कहिले मर्दैन नि त, त्यो चाहिँ कहिले, त्यो चाहिँ अब पछिसम्म रहन्छ। त्यो भनेको तात्पर्य चाहिँ मरिसकेपछि पनि त्यो मनले भित्र नै त्यसभित्र एउटा यसलाई हामीले इङ्ग्लिसमा भने साइकोफिजिकल बडी भनेर भनेको छ। यसलाई चाहिँ एउटा मनोमाया देव, माया देव शरीर भनिन्छ। भनेपछि चाहिँ ती मरेका जुन चाहिँ आदमी छ त्यसले चाहिँ उसलाई के फिल हुन्छ भनेदेखि चाहिँ उसले चाहिँ शरीर डल्लै उसकोमा आँखा नाक मुख सबै छ भन्ने खालको एउटा भ्रमित एउटा शरीर हुन्छ, भ्रमित शरीर बसिन्छ, जसले चाहिँ उसले उता चाहिँ पुरै देख्नु सक्ने तर यता चाहिँ त्यो फिजिकल बडी चाहिँ होइन। जुन चाहिँ पञ्चतत्व बडी त अघि नै त्यहाँनिर अब आगोमा जलाएर यो सकिसकेको, तर त्यसको जुन चाहिँ मनले चाहिँ त्यसलाई एउटा आफ्नो एउटा भ्रामित शरीर चाहिँ उत्पन्न हुन्छ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ ऊ जिन्दगीभरि नै अब हामी 2, 40, 50, 60, 70 वर्ष जतिसम्म बाँचेको बेलामा आफ्नो शरीरलाई एकदम माया गर्ने है, अलिक चिसो लाग्दाखेरि तातो खानुपर्ने, तातो भयो भन्दाखेरि चिसो खानु मन पर्ने हो। त्यस्तै त्यस आफ्नो शरीरलाई एकदम कसरी त्यो प्रोटेक्ट गर्दा माया र मोहले शरीरलाई यति साह्रो हामीले यसलाई आसक्त बनाएको हुन्छ, एट्याचमेन्ट बनाएको हुन्छ। त्यो एट्याचमेन्टले गर्दाखेरि चाहिँ जब हामी मरिसके तापनि तर त्यो एट्याचमेन्टले चाहिँ मनको एट्याचमेन्टले चाहिँ छोडेको हुँदैन उसलाई, त्यहाँबाट उसलाई हाबी भएर उसलाई मुक्त गराउनु सकिँदैन त्यहाँबाट। त्यो नगर्दाखेरि चाहिँ ऊ आफू आफैले चाहिँ के हुन्छ भने मेरो शरीर छ, म जिउँदैछु, म मरेको छुइनँ भन्ने एउटा त्यस्तो खालको भ्रम एउटा हुन्छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामी अब त्यसरी बताउँछ हो। त्यसो हुनाले गर्दा अब यो मोलम चाहिँ अघि भनेका जस्तै तपाईँहरूको अब हामीले अब तपाईँहरू विशेष घरमा पनि अभ्यास गर्न सक्नुहुन्छ र विशेष गरेर यो मान्छे खसेको जग्गातिर गएर यसरी पढिदियो भने धेरै नै राम्रो हुन्छ। यसमा भर्दोको व्याख्याहरू राम्रोसँग बताएको हुनाले गर्दा त्यसले गर्दाखेरि म सर्वप्रथम अब यसमा अब यो के हुन्छ भने चाहिँ अघि मैले भनेको जस्तै यो भर्दो जुन चाहिँ छ, अब हाम्रो जुन चाहिँ बौद्ध धर्ममा थेरावाद, महायान, वज्रयान भनेर तिनवटा यानाको क्याटेगोरी छुट्याइदिएको छ। त्यो मध्ये चाहिँ अब अहिले हामी हिमालयन भेगमा रहेका बौद्धहरू चाहिँ विशेष हाम्रो अभ्यास र हाम्रो प्र्याक्टिस चाहिँ केमा गर्दछौँ भने वज्रयानमा हो। जस्तै मन्त्र जप गर्ने, पाठ पठन गर्ने, अब अहिले जति बिहानहरू यो सब चढाउने, तपाईँको यो साङ धुपहरू चढाउनेदेखि जति नै हाम्रो दिनचर्याको धार्मिक दिनचर्याको छ, त्यो चाहिँ वज्रयानको अन्तर्गत परेको हुनाले गर्दाखेरि यो भर्दो थेबेल पनि भर्दो गर्न पनि वज्रयानको अनुसार हो। त्यसले गर्दाखेरि वज्रयानमा चाहिँ के भनेको भने कुनै पनि पाठ पठन गर्दाखेरि चाहिँ गुरुबाट चाहिँ लुङ लिएको हुनुपर्छ। लुङ भनेको चाहिँ तपाईँहरूले यसलाई अब दीक्षा जस्तो है, अधिकार जस्तो पाठ पठन गर्ने दीक्षा चाहिँ पाएको हुनुपर्छ। तर यो कुरो होइन कि यदि दीक्षा नपाएर पाउनु हुँदैन भन्ने पनि होइन, पाएर गरेको अति राम्रो हो भन्ने कुरा चाहिँ व्याख्या गरेको हुनाले गर्दाखेरि अब यो तपाईँलाई सर्वप्रथम यसको लुङ पढेको सुनाउँछु। त्यसको उपरान्त चाहिँ अन्त तपाईँहरूले अब जहाँ पनि तपाईँले घरमा मरणतिर जहाँ पनि तपाईँले पढ्न सक्नुहुन्छ है। ས་གཞི་པའི་གཞི་རྒྱུ་ཤེས་མེ་ཏོག་དང་རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་བརྒྱན་པ་འདི། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ། ཆོས་སྐུ་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། གུ་རུ་ཨི་དམ་རཏྣ་མཎྜལ་ནིརྱ་ཏ་ཡ་མི། ན་མོ་མ་ཧཱ་མུ་དྲ་ཡ། ཆོས་སྐུ་སྒྱུ་མ་ལྟ་བུ་ཐུགས་རྗེ་མ་ཚ་སྒྱུ་མའི་འོད་ཀུན་གྱི་སྒྱུ་མའི་འགྲོ་བ་དྲིན་ཅན་པའི་བདེན་ཚིག་སྒྱུ་མའི་སྐུ་ལ་སྐྱབས་སུ་མཆི། སྒྱུ་མའི་ལུས་ཅན་མགོན་པོ་ཁྱེད་ཀྱིས་ནི། སྒྱུ་མའི་སྤྲུལ་པའི་བདག་སོགས་སེམས་ཅན་སྒྱུ་མའི་སྣང་བ་རོལ་པའི་སྒྱུ་མ་རང་ཤེས་སྒྱུ་མའི་སྤྲུལ་པའི་འཁོར་ལོ་ཕྱག་འཚལ་ཞིང་པའི་སྒྲ་ཀུན་གྱི་ཤེས་པ་ལུང་དང་ལུང་དུ་བྱིན་གྱིས་བརླབས་ཤིང་སེམས་ཅན་རང་ག་བ་ལས་མི་སོགས་དབང་པོ་ལྔ་ནི་རིག་པའི་བདག་སོ་སོའི་ལུས་ཀྱི་ལ་ཆུ་ཀུན་གྱི་ཐིག་ལེ་རང་ཤེས་པ། ས་ཆུ་མེ་རླུང་རྣམས་ཀྱི་ལ་དེ་པ་ལུས་ཀྱི་ཟུང་འཇུག་ཀུན་གྱི་ལ་ན་ཀ་གོ་ཡོད་དང་ལ་ཀ་དབང་ཉེ་ཉེ་ཀྱི་ལམ་དེ་ལ་ན་ཆུ་བ་ཆ་ལ་དེ་ནི་མ་ནི་སྦྱིན་པ་རང་ངོ་ཤེས་པར་གྱིས། སྣང་བའི་ནང་དུ་དུ་བ་ཤར་ཏེ་ནས་ཟླ་བ་ཤར་འདྲ་ཤར་ཏེ་ནས་དེ་དང་དེ་དུ་ལྟ་བུར་གྱིས། མཆོད་པའི་ནང་དུ་མེ་ལྕེ་གྱིས། ཉི་མ་ཤར་རོ་དུ་ཟེར་བའི་གྱི་རི་བོ་ལྟ་བུ་ཞིག་གི་དགའ་བར་གྱུར་ནས་ཤེས་ཀྱི་ཐུག་པའི་ནང་དུ་མར་མེ་འབར་བ་ལ་ཆེ་དང་ལྟ་བུ་ཅིག་གཏི་མུག་ལས་ཀྱི་ལྟ་བུ་དེ་འདྲ་ཡང་དག་དྲན་པའི་སྲས་པོ་བྱིན་གྱིས་བརླབས། ཞི་བ་འོད་ཟེར་ཆེན་པོ་ཤར་བའི་ནང་དང་སྤྲིན་ཆེན་ནམ་མཁའ་ལྟ་བུ་ལ་ཆེ་དང་སྐྱ་རོ་ཤར་བའི་ལྟ་བུ་ལྟ་བུ་ཟེར་ནོ་དེ་ལ་མི་ནི་ཤིན་ཏུ་འོང་ན་བདེ་བ་མི་འདུག་ཉི་དང་ཆུ་ཀླུང་ཤིང་གླང་ཁང་དང་བ་ནི་གུ་རུ་གུ་རུ་དུ་སུ་སུ་མེ་ལ་མི་གུ་རུ་དཔའ་བོ་མཁའ་འགྲོ་སོགས་ཀྱི་དགའ་ལྡན་རྣམ་པའི་བར་དུ་བྱུང་བ་ནི་ཤི་བ་མི་འདུག་ཤ་དང་ཤི་བར་བྱེད་ཡོང་བ་ཉི་དང་མི་ལ་ལུས་ཀྱི་རི་བོ་ནི་བསམ་པ་གསུམ་གྱི་ལམ་ཡང་
རང་ཉིད་ལ་སྒོམ་དེ་ལ་འོད་གསལ་ལ་ར་སོ་ཅན་གྱི་ཚོགས་དང་ནང་དུ་དུས་དེ་ནང་ནམ་མཁའ་ལྟ་བུའི་སྒྲ། གྲུབ་དོན་དུ་བྱོན་ཏེ་བ་ལ་དེ་ཆོས་ཉིད་རང་སྒྲ་ཞེས་པ་ནི་རང་ལ་ཁ་ཐུག་ཏུ་བྱོན་ཏེ་བ་ནི་རང་ཉིད་ལ་མི་རོ་ཏོ་ཞེས་པ་ནི་རང་བདག་ཏུ་ཞེས་པ་ནི་གང་དུ་སྐྱེ་བའི་ལུས་ཞལ་ངའི་ཁ་དང་ཁྲོ་བོ་དང་སྐྱོན་ནག་པོ་རྗེས་སུ་ལྟ་ཡི་བྱེད་པའི་དོན་དུ་རང་གི་ཞབས་ཀྱི་ནང་དུ་སྐྱེ་བའི་ཕྱག་དང་སྲེད་པ་མེད་པའི་ཕ་མ་ལ་སོགས་ཀྱི་ནང་དུ་གཉེན་པོའི་རང་ངོ་ཤེས་པ་གལ་ཏེ་མ་སྐྱེས་སྐྱེ་བ་ལེན་པ་ནི་བདེ་བ་ཅན་ཏེ། གལ་ཏེ་མ་ནའང་འཁོར་ལོ་རྒྱལ་པོའི་རིགས་སུ་རབ་ཏུ་གསུམ་གྱི་སྐྱེ་བ་སྐྱེ་མ་ཐག་ཏུ་དབང་ནི་མེད་དེ་དེ་བཞིན་ཆོས་ལ་སྤྱོད་པའི་རྒྱུ། ལྟེ་བའི་སྲིད་དུ་བར་ཆད་གསུམ་གྱིས་མཚོན་པའི་དོན་ཆེན་མྱུར་དུ་འགྲུབ་པར་བྱ། རྒྱལ་བ་སྲས་དང་བཅས་པའི་བྱིན་རླབས་དང་ཆོས་ཉིད་རང་བཞིན་རྣམ་པར་དག་པ་བདག་གི་བསམ་པ་རྣམ་པར་དག་པའི་འདི་ལྟར་མོས་པ་དེ་བཞིན་འགྲུབ་པར་ཤོག། དེ་ཡོ་དེ་མིན་འཇིགས་པ་རེ་ཞིག་ཨེ་མ་ངོ་མཚར་སངས་རྒྱས་རྣམ་པ་ཐམས་ཅད་ཨེ་ཟུག་ཞུ། ང་ཚོ་སོ་སོ་ཆོས་དང་ང་ལ་སངས་རྒྱས་བྱང་ཆུབ་མ་ཉམས་པ་དེ་ཡིན་མོ་དེ་བདག་གི་ཆོས་དེ་ཡོད་ཟེར་ཀྱང་མཐོང་གི་ཐོག་ལ་བདག་གི་ཚུལ་གསུམ་གྱི་བ་སེམས་ཅན་མ་ལ་འགྲོ་བ་སངས་རྒྱས་ཐོབ་ནས་རྒྱལ་ཚབ་ཏུ་ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་ཐོབ། བྱང་ཆུབ་ཐོབ། རྒྱལ་ཆོས་ཐོབ། ཕྱི་ཡི་མཚན་དཔེ་བཟང་པོ་ཅན་ནོ་དེ་ལ་ཁོ་ན་ཐོབ་ཅིང་། དེ་ལ་ཐུགས་རྗེ་གསོལ་བ་བཏབ་པའི་དོན་དང་གསང་བ་དང་ནི་པའི་སོགས་བརྗོད་ནས་ཀྱང་བཀྲ་ཤིས་པ་དང་སངས་རྒྱས་ལ་འོག་ནས་གོང་དུ་འཕེལ་བར་བྱ། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་བྱ་ཉིད་ཀྱི་དགྲ་ནག་ཐམས་ཅད་ཀྱི། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་བ་སྒྲོལ་བར། यो चाहिँ तपाईँहरूलाई यो के अरे भर्दोको मरणको लुङ चाहिँ पायो है। यसमा अब टिबेटन र नेपालीमा छ। अब नेपालीमा चाहिँ यसको अब अर्थहरू पनि हालेको छ। अब यसमा अहिले हामी फोकस गरौँ। र अघि मैले भनेको जस्तै अब मर्ने बेलामा अब मान्छेहरू लामाहरू बोलाएर पाठ पठन गर्ने चाहिँ विशेष गरी भदो थोइडोल पढाउने चाहिँ अब अघि चलन छ नि। नाङ्ने भर्दो थोइडोल भनेको, थोइडोल भनेको चाहिँ अब सुन्ने बित्तिकै मुक्ति पाउने भनेर चाहिँ त्यस्तो बताएको छ। त्यसले गर्दाखेरि मर्नुभन्दा अगाडि चाहिँ लामा बोलाएर त्यो भर्दो थोइडोलको पेजा पुस्तक छ, त्यसलाई चाहिँ अब लामाले सकेसम्म एकदम अलिकति स्पष्ट शब्दमा अन्तखेरि त्यो बिमारीकै छेउमा गरेर चाहिँ उसको कानमा चाहिँ बेसी सुन्ने गरेर पढ्ने भनेर चाहिँ बताएको छ। त्यसले गर्दाखेरि थोइडोल भनेको चाहिँ उसले चाहिँ सुन्नुपर्ने, बिमारीले सुन्नुपर्ने। अब बिमारी होइन, अब तपाईँ हामीले पनि भर्दो थोइडोल चाहिँ सुनिराखेको चलन हो। हो, अन्त यो चाहिँ अब अस्ति अघि भनेको जस्तै अन्त अहिले हाम्रो अब तिब्बती जुन चाहिँ अहिले हाम्रो बौद्ध धर्ममा चाहिँ धेरै नै एकदम पपुलर भएको छ। र अन्तखेरि पछि अहिले अब आजभन्दा झन्डै सम्झ्यो तपाईँको 80-90 वर्ष अगाडि पनि जब वेस्टर्न कन्ट्रीमा है, उता
पश्चिमा देशतिर चाहिँ यो हाम्रो भर्दो चाहिँ यति साह्रो प्रचलित भएको थियो र के यसमा चाहिँ अब त्यसले गर्दा यो अहिले यसको पहिलो इङ्ग्लिसको ट्रान्सलेसन चाहिँ यहाँ हाम्रो दार्जिलिङबाटै भएको है। आज सम्झ्यो अझै 100 वर्ष जस्तो अगाडि होला। जो चाहिँ उहाँले चाहिँ हाम्रो अलेक्जेन्डरले चाहिँ उहाँ त्यो विशेष गरी उहाँ यो भोटे बस्ती गुम्बामा त्यति बेला हाम्रो काजी लामा दावा सन्दुक भन्ने हुन्थ्यो। उहाँ आजभन्दा झन्डै अब 130-40 वर्ष अगाडिको कुरो होला। त्यहाँनिर चाहिँ त्यति बेला एउटा YBA भन्ने यङ बुद्धिस्ट एसोसिएसन थियो। त्यसमा चाहिँ अब काजी लामा दावा सन्दुक चाहिँ त्यति बेला यो स्कुलको उहाँ चाहिँ एउटा प्रिन्सिपल जस्तै थियो। अन्त उहाँले चाहिँ यो भर्दो थिएटरले चाहिँ उहाँले चाहिँ व्याख्या गर्थे त्यति बेला चाहिँ। अन्त उहाँ अलेक्जेन्डर उहाँ चाहिँ आएर चाहिँ अन्त उहाँ काजी लामा दावा सन्दुकसँग बसेर चाहिँ उहाँले चाहिँ यो किताबलाई चाहिँ भर्दो थिएटर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेको, जो चाहिँ यसको नाम चाहिँ Tibetan Book of the Dead भनेर राखेको छ। त्यो चाहिँ पछि अब वेस्टर्न उता अमेरिका तपाईँ अब यो युरोपतिर यति साह्रो पपुलर भएर गयो। त्यति बेलादेखि नै पहिलो हाम्रो तिब्बतीहरूलाई को परिचय है, तिब्बती बौद्ध धर्मको परिचय चाहिँ यो किताबबाटै भइरहेको भनेर चाहिँ त्यसरी बताएको छ। त्यसले गर्दा अब अहिले चाहिँ हामी यसको व्याख्या भर्दो थिएटरको इङ्ग्लिसबाट तपाईँको ट्रान्सलेट हुने कमसेकम युरोपतिर चाहिँ यो बुद्धिस्ट होइन साइकोलोजिस्टहरूले पनि यसलाई कतिवटा अब उनीहरूलाई मेडिकलमा पनि यसरी युज गरेको कुराहरू पाइन्छ। एनिवे म त्यस्तो हो। अनि त्यसले गर्दा अब अहिले जुन चाहिँ अब मैले तपाईँलाई जुन चाहिँ व्याख्या गरेँ, अन्त अब हामीले चाहिँ अब तपाईँ गृहस्थीहरूले चाहिँ अब अघि मैले भनेको जस्तै अब भर्दो थिएटर पढ्नु सक्ने, अब यदि टिबेटन सक्ने पढ्छ भने त केही छैन, सक्दैन भने पनि यो मोलम मात्रै पनि पाठ गर्दै पनि धेरै राम्रो हो भन्नुभएको छ। यसरी नै यो मोलम पाठ गरेर अब अहिले हाम्रो गुम्बाकै एकजना लामाले भुटानबाट यसको के अरे जुन चाहिँ यो पाठ जुन चाहिँ छ यति राम्रोसँग युट्युबमा हालेको छ। तपाईँले हेऱ्यो भने भर्दो मोलम भनेर थिच्यो भने यो अहिले मोलम पाठ गर्दै यो गरेको राम्रो छ। त्यो चाहिँ अहिले प्रायः हामीले कसो गर्छ भन्दाखेरि अब कसैको घरमा मरण परेको छ है, खस्नु आँटेको छ, त्यसमा चाहिँ अन्त त्यो युट्युबबाट चाहिँ यो मोलम चाहिँ मिठोसँग एकदमै कानको छेउमा राखेर अन्त घरिघरि अन्त पाठ पठन गऱ्यो भने अब लामा छ भने त राम्रै छ, लामा छैन भने पनि यो यतिले पनि धेरै काम गर्छ। त्यसले गर्दा तपाईँहरूले युट्युबमा भर्दो मोलम भनेर यो मोलम भेट्नु अब हुन्छ, थुप्रै भेटाउँछ। यो चाहिँ भेटायो भने चाहिँ राम्रोसँग यसमा चाहिँ अब धामहरूसँग, लयसँग, म्युजिकसँग राखेको छ। म त्यो चाहिँ तपाईँहरूलाई जानकारी दिएको हो। अब हामी यो 10 नम्बर पेजमा जाउँ र यसमा अब भर्दो अन्तर्भावको प्रार्थना भनेको छ है। यो चाहिँ दोस्रो ग्यावाङ डुक्पा कुङ्गा पेल्जोरद्वारा रचित।
ल्याइन।
अब नमो महामुद्राय चुकुन जुमा तब सर्वधर्म माया जय जस्तै छ भनेर बुझेर अशुद्ध मायाजालदेखि मुक्त भई विशुद्ध काय प्राप्त गर्ने प्राणी जगतको नेतृत्व गर्ने नायक महाकायलाई शरण गर्दैछु। यो चाहिँ एउटा महामुद्राको शब्द भएकोले गर्दा यो चाहिँ अलिकति कडा छ, यसमा हामी नजाउँ। त्यसको अब तल तल जम्प गर्दै गर्दै जाउँ है। जुमेल मायाजालको शरीर यो धारण गर्नाले तपाईँले मायाजालको धोकामा परेका हामी प्राणीगण मायाजालको आभासबाट दिक भ्रमित नभई मायाजालको स्वरूप चिन्न सहारा दिनु हो भने चाहिँ अब यो शरीर जो जुन चाहिँ छ, विशेष गरी यहाँ के बताएको छ, हाम्रो जुन चाहिँ छ यो शरीर चाहिँ एउटा माया र मोहले बनेको शरीर हो, मतलब चाहिँ एट्याचमेन्टले बनेको है। संसारमा जुन चाहिँ हामीले अब जिन्दगी हुन्छ अघि यहाँनिर चाहिँ माया मोह भन्ने कुरा भने नि है, एट्याचमेन्टले बनेको शरीर, पञ्चधातुले बनेको शरीर, तर हाम्रो भित्रको इमोसनल चाहिँ हामी केसँग छ, एट्याचमेन्टसँग। त्यसले गर्दा हामी मरेर जान्छौँ, हामी शरीर पञ्चधातु विलिन गएर गएर गए तापनि तर मनमा एट्याचमेन्टको कारणले गर्दाखेरि, एट्याचमेन्ट र इमोसनले गर्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अझै पनि त्यसले हामीले पछि नछोड्ने, डराइरहने भनेको मतलब चाहिँ मरेर भर्दोको स्टेजमा पनि एउटा माया मोहको देव शरीर प्रकट हुने, जो चाहिँ त्यसबाट चाहिँ त्यस्तोको भर्दोको स्टेजमा पुग्दाखेरि पनि रिस पनि उठ्ने, माया पनि आउने, दुःख पनि हुने, सुख, त्यस्ता खालके हामीले एउटा शरीरको सिर्जना गरिसकेको हुन्छ। त्यसले गर्दा यो शरीर संसार नै एक प्रकारको माया र मोहले बनेको संसार हो भनेको छ है। मिता घिमे लुदे बर्बे चाहिँ छाता सबै थेवा कुन्छ। अब यहाँबाट सुरु हुन्छ नि, जस्तै यो अनित्य मायावी शरीर त्याग्ने बेलामा राग द्वेष आसक्तिका सबै बन्धनहरूलाई तोडेर चित्तलाई असंस्कृत रूपमा स्थापित गरी मृत्यु मार्गमा अघि बढ्न सहारा दिनुहोस् भनेपछि अब यो अनित्य मायावी शरीर भनेको छ। यो हामीले भगवान् बुद्धको टिचिङहरू मध्येमा, उहाँको प्रवचन मध्येमा सबसे अब जनसाधारणमा सबसे लोकप्रिय भएको टिचिङ चाहिँ के हो भन्दाखेरि अनित्यको। बुद्धले बारम्बार बारम्बार यो अनित्यको कुरोहरू बताइरहेको छ। भनेको मतलब चाहिँ के हो भने चाहिँ संसार चाहिँ कहिले पनि नित्य चाहिँ छैन, पर्मानेन्ट भन्ने चाहिँ कुनै पनि चिज छैन। हाम्रो शरीर जस्तै अनित्य छ, त्यस्तै प्रकार हामी बसेको यो घरहरू भयो, आँखाले देख्दै गरेको सरसामानहरू भयो, यो एक दिन सबै क्षय भएर जान्छ, हराएर जान्छ है। बस्छ होला 50, 60, 100, 200 वर्ष बस्छ, तर एक दिन के हो, सबै अनित्यको कारणले गर्दाखेरि चाहिँ कहिले पनि पर्मानेन्ट चाहिँ बसिँदैन है। त्यसले गर्दा आजभन्दा 2000 वर्ष अगाडि, 3000 वर्ष अगाडि यस्तो यस्तो महल थियो अरे, यस्तो यस्तो थियो अरे भन्ने हामीले कथा सुन्नुमा आउँछौँ, तर अहिले हामी देख्दैनौँ। त्यो सबै एउटा खण्डहरमा परिणत भइसकेको छ। अब हामी अहिले यो बसेको घर पनि है, तपाईँले अब यसको पछाडि 100, 200 वर्ष यो पनि एक दिन के हुन्छ, खण्डहरमा परिणत भएर जान्छ। त्यसले गर्दा कुनै पनि संसारको चिज चाहिँ नित्य चाहिँ छैन, अनित्य हो भनेर भगवान् बुद्धले चाहिँ विशेष गरेर यो अनित्यमा चाहिँ बेसी फोकस गरेको छ। यो अनित्यको पाठ चाहिँ हामी बौद्धहरूले चाहिँ एकदम सिक्नु पर्यो। अन्य धर्ममा ईश्वरीय कुराहरू बेसी हुन्छ भने चाहिँ बुद्ध धर्ममा चाहिँ बुद्धले के माथि फोकस गरेको छ भने कर्ममाथि अनि अनित्यमाथिले चाहिँ बेसी जोड दिएको छ। अब त्यो चाहिँ जनसाधारणहरूलाई, तपाईँ हामी सबैलाई चाहिँ एउटा सामान्य स्तरमा चाहिँ यसमा चाहिँ बेसी फोकस गरेको छ है। अब भिक्षुहरू भयो, भिक्षुणीहरूलाई त अब धेरै स्टेज अनुसारको उहाँको प्रवचनहरू दिनुहुन्छ, बुद्धत्व प्राप्त कसरी गरिन्छ भन्ने कुरोहरू छ भने, तर जनसाधारणले चाहिँ जिउने कला है, जिउने बाँचिन्जेलसम्म चाहिँ कसरी जिउने भन्ने चाहिँ कुन प्रकारको कर्म गर्नुपर्छ र कुन प्रकारको भावना लिनुपर्छ। त्यसले गर्दाखेरि मिलारेपाले पनि भन्नुभएको छ कि भावना मध्ये चाहिँ सर्वश्रेष्ठ चाहिँ अनित्य, मृत्यु अनित्य चाहिँ सर्वश्रेष्ठ हो भनेको छ। भनेपछि जति हामीले विचारहरू गर्छौँ है, विचारहरू गर्दा सर्वश्रेष्ठ विचार चाहिँ मृत्युको अनित्य चाहिँ उयो हो। किनभने चाहिँ मृत्यु अनित्य जुन चाहिँ छ, यो चाहिँ साक्षात हो नि त, यो चाहिँ कटु सत्य हो है। यसमा कुनै देवदेवीको कुरा होइन, यो प्रकृतिको नियम हो है। जो जन्म लिन्छ एक दिन छोडेर जानै पर्छ, एक दिन मर्नै पर्छ है। बुद्धिस्टले मात्रै होइन, हिन्दू होइन, सबै नै मानव सबैजनाले सक्नुपर्छ। किरा फटेङ्ग्रादेखि जीव जन्तुदेखि लिएर सबै नै यो संसार छोडेर जाने नै हो। त्यसले गर्दा यो मृत्यु अनित्य चाहिँ हाम्रो लागि ठोस एउटा उदाहरण हो भनेको छ है। यसबाट चाहिँ कोही पनि अहिलेसम्म चाहिँ बाँचेको छैन, यसबाट कहिले पनि मृत्युबाट चाहिँ कहिले पनि मुक्त भएको छैन, कोही पनि दीर्घकालसम्म र अमरै आयु भएर बसेका छैन। भगवान् शाक्यमुनि गौतम बुद्ध आफै पनि उहाँ सम्यक सम्बुद्ध प्राप्त गरेर उहाँमा त्यस्तो ज्ञान र गुणले भरिपूर्ण भए तापनि तर पनि उहाँ 80 वर्षको उमेरमा संसार छोड्नु पर्यो। र यो किन छोड्नु पर्यो भन्दाखेरि चाहिँ उहाँले के भन्छ, प्रकृतिको नियमलाई अनुसरण गरेको है। जो जन्म लिन्छ एक दिन मर्नै पर्छ र म बुद्ध भएर के गर्नु, मैले पनि संसारलाई यो पञ्चधातुले बनेको शरीरलाई त्याग्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ त्यो एउटा परिनिर्वाण हुने चाहिँ हाम्रो लागि चाहिँ एउटा उदाहरण बताएको र भनेको मतलब चाहिँ हामी जिउँदो छँदा हामीले धर्म कर्म गर्नुपर्छ, घमण्ड गर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन। एक दिन मरेर गएपछि त्यही कर्म नै हामीलाई दोहोऱ्याउँछ भनेको चाहिँ। त्यसले गर्दा यहाँनिर अब यो अनित्य मायावी शरीरको बेलामा राग द्वेष आसक्तिको सबै बन्धनहरू तोडेर चाहिँ चित्तको स्थविर सामग्री भनेको चाहिँ यी भएका अब मनको परिस्थिति कस्तो छ, मनलाई चाहिँ राम्रोसँग तपाईँको स्थापित गरियो भन्नुहुन्छ। क्षिति छि नव गपना मिक्सो अम्बो माने रिपेग सुक्सो युला केला चुतुम्दी तिम्रे राम्रो सेवा दिनु। मरणकालमा बाहिरी आवाज बन्द हुँदा आँखा आदि पञ्च इन्द्रिय क्रमशः बन्द हुँदछ भनेपछि अब यो चाहिँ अघि भने नि, च्युति भर्दो भन्छ। च्युति भर्दो भन्दा चाहिँ अब मान्छे अब मर्ने बेलामा है, अब यो एउटा भयो तपाईँको जीवन भर्दो त अब हामी जिउँदोले पनि गर्ने कर्म हो। एउटा चाहिँ हो तपाईँको अब मर्ने बेलामा लास्ट स्टेजमा पुग्यो, अब त्यति बेला चाहिँ अब डक्टरले पनि आएर अब छैन तिमी अब फ्यामिलीहरूलाई प्रिपेयर गरेर बस्नु है, तयारी बस्नु, अब समय छैन, आज भोलि मात्रै हो भन्ने कुरोहरू है। अन्तखेरि उहाँ मर्नु आँटेको व्यक्तिको पनि त्यस्तो अब सेन्सहरू राम्रो नहुने, आँखाले देख्दाखेरि पनि देख्नु नसक्ने, अर्काले बोलेको पनि कानले राम्रोसँग सुन्नु, आफूले मुखले बोल्नु चाहे तापनि उसको शब्द ननिक्लिने, त्यस्तो खालको कमजोरीपन, असक्रिय है, इनएक्टिभ भइसकेको हुन्छ। त्यति बेला यहाँ बताएको छ बाहिरी आवाज बन्द हुँदा भनेको छ। बाहिरी आवाज बन्द हुँदाखेरि चाहिँ यो पञ्च इन्द्रियको आँखा देख्ने, कान सुन्नेहरूको बाहिरको आवाज, यो दृश्यहरू सबै बन्द भएर जान्छ। आँखा आदि पञ्च इन्द्रिय कर्मै सिधै बन्द भएर जान्छ, बिस्तारै बिस्तारै बन्द हुँदै जान्छ। रूप आदि पञ्च विषय एक अर्कामा विलीन हुने समय विलीन भएको। अब यो विलीन भनेको कुरा चाहिँ कस्तो हुन्छ भने चाहिँ जस्तै अहिले अब मान्छे मर्ने स्टेजमा चाहिँ अन्तखेरि यो आँखाको जुन चाहिँ अब ज्योति छ, रूप देख्छ, त्यो रूप देख्ने चाहिँ रूप देख्नु सक्दैन, हराएर जान्छ। मान्छेले बोलेको आवाज जुन चाहिँ छ, आवाज पनि तपाईँको हराएर जान्छ है। अन्त हो त्यस्तै प्रकारको शरीरमा कुनै ताप हुँदैन, ऊर्जा हुँदैन। पञ्चधातुले बनेको चिज चाहिँ पञ्चधातुमै नै बिस्तारै बिस्तारै के हुँदैछ, विलीन भएर जान्छ। अन्त अन्तमा रहन्छ, लास्टमा के रहन्छ, सास है। अब डक्टरले यसो यहाँ नसा हेर्दाखेरि हात नसा चाहिँ अब हल्लिँदै गरेको हुन्छ, अब पुरै मरेको हुँदैन, अलिकति नसा बसेको हुन्छ। त अन्तमा जब त्यो हाम्रो सास बन्द हुँदाखेरि त्यो नसा पनि पुरै ब्लक हल्लिँदैन। त्यो चाहिँ अब अन्त त्यो चाहिँ हावा है, हाम्रो भित्री रहेका ताप जुन चाहिँ छ त्यो आगोमा विलीन भएर गयो है। अन्त हाम्रो भित्र रहेको पसिना खुनहरू जुन चाहिँ छ त्यो चाहिँ पानीमा विलीन भएर जाने है। लिक्विड फर्म जुन चाहिँ छ सबै पानीमा विलीन भएर जाने हो। त्यस्तै प्रकारको तपाईँको यो सास जुन चाहिँ छ, यो सास जुन चाहिँ छ हावामा विलीन भएर जाने है। अन्तमा अन्त हाम्रो शरीर है, अब या त आगोमा जलाऊ या भुइँमा तपाईँको गाड्यो भने पनि अन्तमा चाहिँ माटोमा, भूमिमा को उयसमा चाहिँ तपाईँको धातुमा विलीन भएर जान्छ। त्यसले गर्दाखेरि यो चारवटा धातु जस्तै हामीले आमाको कोखबाट चारवटा धातु उत्पन्न गर्यो, त्यस्तै प्रकारको यी चारवटा धातु चाहिँ आफ्नो आफ्नो जग्गामा के भयो, विलीन भएर जान्छ भन्नुभएको छ। भनेपछि चाहिँ हाम्रो चाहिँ शरीर केही रहँदैन, खालि अब एउटा चेतना आत्मा मात्रै अब रहेको हुन्छ, बाँकी सबै आफ्नो आफ्नो जग्गामा विलीन भएर गयो भन्नुभयो है।